यसरी तपाईँ पनि निस्किन सक्नुहुन्छ एउटा पेपरको एनिमेसनबाट र तपाईँले गर्न सक्नुहुन्छ सजिलैसित without any huge software or application like Adobe After Effects, Premiere Pro or CapCut। र यसको लागि तपाईँलाई मात्र के चाहिन्छ त भन्दा मोबाइल अथवा ल्यापटप अथवा आइप्याड, जुनै पनि वेब ब्राउजिङ गर्न सक्ने एउटा साधन, जुनमा गएर चाहिँ तपाईँले paperanimator.com मा जान सक्नुहुन्छ। paperanimator.com मा जानुभएपछि देख्न सक्नुहुन्छ स्क्रिनमा यसरी आउँदछ। त्यसपछि तपाईँले यसको बारेमा डिटेल यहाँ पाउनुहुन्छ भने लन्च एप गर्नुभएपछि यसले लन्च गरिदिन्छ तपाईँलाई है। नेक्स्ट पेजमा हामी पुग्छौँ paperanimator.com मा गइसकेपछि र तपाईँले यसमा चाहिँ साइन इन गर्नुपर्ने हुन्छ, लगइन गर्नुपर्ने हुन्छ, जुनबाट चाहिँ तपाईँले सबै यहाँको विशेष चिजहरू चलाउन सक्नुहुन्छ, त्यो पनि फ्रीमा, विदाउट एनी कस्ट है। र यसको लागि तपाईँलाई कुनै साइज, यसलाई पोर्ट्रेट र ल्यान्डस्केपमा गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ 720 पिक्सेलमा फ्रीली है। त्यसपछि तपाईँले यो बिचमा जहाँ पनि क्लिक गर्नुभयो यसरी फोटो लाइब्रेरी आउँछ। यसपछि तपाईँले क्लिक गर्नु भइसकेपछि तपाईँको कुनै पनि PNG वाला फोटो अथवा तपाईँले जे पनि लिएर यहाँ लिएर आउन सक्नुहुन्छ, जुनलाई चाहिँ तपाईँले पेपरको एनिमेसन देखाउन मन छ है। युज इमेजमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ युज इमेज छ र यो इमेजलाई चाहिँ तपाईँले कुनै पनि ठाउँमा अहिले चाहिँ कस्तो हुन्छ भने यसरी है, चुज एक्सपोर्ट है, export as MP4 video 1 credit, export as transparent PNG 0.5 credit देख्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँले फ्रीमा युज गर्न सक्नुहुन्छ भन्ने कुरा देखाएको हो। र तपाईँले यहाँ माथिपट्टि ग्रिन स्क्रिन देख्नु भएपछि यसलाई चाहिँ तपाईँले ग्रिन स्क्रिनमा परिणत गर्नु भइसकेपछि यसको साइज तपाईँले हल्का बढाउनु मन छ भने बढाउन सक्नुहुन्छ। यहाँबाट कुनै पनि अप्सनहरू है, स्याडोको ब्लर, स्याडो स्ट्रेन्थ, मुभमेन्ट जे पनि तपाईँले यहाँनिरबाट चाहिँ एडिट गर्न सक्नुहुन्छ। यसरी एडिट गरिसकेपछि तपाईँले यो ग्रिन स्क्रिनमा किन गर्छौँ त भन्दाखेरि हामीले कुनै पनि भिडियोमा लगेर यसलाई राखिदिन्छौँ, पछाडिको ब्याकग्राउन्ड हामी आफै मेन्टेन गर्छौँ है। अनि यसको चाहिँ अब यति बनिसकेपछि यो चाहिँ अहिले जस्ट पेपरमा एउटा सेक मात्र गरिरहेको छ, यतिकै पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, जुन चाहिँ पेपरमा सेक खालको मात्र साइडमा बसेर चाहिँ तपाईँ कुनै पनि भिडियोमा तपाईँले देखाउन सक्नुहुन्छ भने यसलाई चाहिँ एज अ एनिमेसन भएर सकलक्क आएको जस्तो देखाउन चाहनुहुन्छ भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ थर्ड अप्सनमा लुक एट this, त्यहाँ क्लिक गरिसकेपछि आफै फोटो जसरी यसरी आउँछ, जुन चाहिँ तपाईँले यसको पनि मुभमेन्ट र स्ट्रेन्थ ब्लरहरू चाहिँ तपाईँले यहाँनिरबाट चाहिँ एडजस्टमेन्ट गर्न सक्नुहुन्छ है गाइस। अनि त्यसपछि तपाईँले यहाँनिर टेक्स्टको पनि एडिट गर्न सक्नुहुन्छ, जुन टी लेखेको छ त्यसमा टेक्स्टको पनि त्यसरी एनिमेसन आएको एडिट गर्न सक्नुहुन्छ, जुन कुनै यहीँबाट गर्न सक्नुहुन्छ, कतैबाट लिएर आउनु पर्दैन टेक्स्ट एडिटको लागि चाहिँ है गाइस। त्यसपछि तपाईँले यहाँ सबभन्दा तलबाट यसलाई डाउनलोड अप्सनमा थिच्नु भएपछि MP4 मा तपाईँले यसरी डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई MP4 मा यसरी डाउनलोड भएर जान्छ, जुन चाहिँ ग्रिन स्क्रिनमा रहनेछ र त्यो ग्रिन स्क्रिनमा रहेको चाहिँ हामीले क्यापकट अथवा कुनै पनि सजिलो सफ्टवेयरबाट चाहिँ ग्रिन स्क्रिन रिमुभ गरेर चाहिँ हामीले युज गर्न सक्छौँ हाम्रो भिडियोमा है, हामीले युज गर्न सक्छौँ हाम्रो भिडियोमा। ओके, अब यो कस्तो रह्यो त भनेर हेर्नको लागि हामीले यहाँनिर